प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिगणहरूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साना नानी भाइ बहिनीहरूलाई र सम्पूर्ण अभिभावकहरूलाई स्वीकार्नुहोस् मौसम अनुकूलको नमस्कार। मर्सी च्यारिटी एन्ड वेलफेयर फाउन्डेसनको तर्फबाट जाडो महिना आउँदैछ। जाडो महिनामा नानी बाबुहरूलाई हामीले केही कपडाहरू लिएर आएका छौँ। हामी नेपालको इतिहासमा हेर्छौँ भने जाडो गइसकेपछि बाँड्ने परिचलनहरू चाहिँ धेरै छ। स्थिति परिपाटी हाम्रो देशमा छ। तर मर्सी च्यारिटी एन्ड वेलफेयर फाउन्डेसनले चाहिँ हामीले जाडोभन्दा अगाडि नै तपाईँहरूको माझमा लिएर आयौँ। किन लिएर आयौँ भने यो हामीले ल्याएपछि तपाईँहरूले सही समयमा सदुपयोग गर्न पाउनुहुन्छ भन्ने उद्देश्यले हामीले यो लिएर आएका छौँ। अनि हाम्रो आदरणीय दाजुले भन्दै गर्दा मलाई एउटा केही कुराहरू भन्न लाग्यो। यो मन त हाम्रो नेपाली हो, के होइन भन्नुहोस् त? यो मन हाम्रो के हो? नेपाली हो। हामी जहाँ जन्मे पनि, जुन माटोमा जन्मे पनि, जुन भाषा बोले पनि, जुन पृष्ठभूमिबाट आए पनि हामी नेपाली हौँ। हामीलाई थाहा छ नेपालबाट केही वर्ष अगाडि मात्र हाम्रा आफन्तहरू भुटान गएर बस्नु भएको हो। तर त्यो कठिन परिस्थितिहरू भुटानमा आयो, हामी त्यहाँ बस्न सक्ने अवस्था आएन र हामी नेपाल फर्किनु पर्यो। तर एउटै कुरा नेपालले के बुझ्नुपर्छ भने जहाँ गए पनि, जुन ठाउँमा गए पनि यिनीहरू नेपाली नै हो, हाम्रै आफ्नै माटोको उत्पादन हो भनेर हामीले चाहिँ नेपालले चाहिँ तपाईँहरूलाई सम्मान गर्नुपर्छ। तपाईँहरूको चाहना यस्तो हो कि हामी नेपाली हौँ, हाम्रा पुर्खाहरू नेपालमै थिए, हामी नेपाली माटोमा मर्न पाउँदा चाहिँ नेपाली भएर मर्न पाऊँ भन्ने तपाईँहरूको चाहना हो। त्यो चाहनालाई चाहिँ हाम्रो देशको सरकारले पुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले तपाईँले हेर्नुहुन्छ भने साना नानी बाबु दाजुले पनि विभिन्न कविताहरूबाट, गजलको माध्यमबाट भन्दै आउनु भएको थियो। यी नानी बाबु चाहिँ हाम्रो देशको कर्णधारहरू हुन्। हेर्नुहोस् है, यसले चाहिँ हाम्रो देशको भविष्य निर्धारण गर्छ। भोलि कस्तो बाटोमा नेपाल लाने हो र कुन परिप्रेक्ष्यमा नेपाललाई अगाडि बढाउने हो, साना नानी बाबुहरूमै भर पर्छ। त्यही भएर एकजना विद्वानले भन्नुहुन्छ, तपाईँले तपाईँको छोरछोरीलाई कति सम्पत्ति कमाइदिनु भयो त्यो त्यति महत्त्वपूर्ण कुरा होइन, तपाईँले तपाईँको सन्तानलाई कस्तो संस्कार सिकाउनु भयो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि म तपाईँहरूलाई आज यही नै भन्न चाहन्छु, यो बाल दिवसको अवसरमा तपाईँले तपाईँको सन्तानलाई चाहिँ असल संस्कारमा हुर्काउनुहोस्। जो व्यक्ति असल संस्कारमा हुर्किन्छ नि त्यो व्यक्तिले कहिले पनि दुःख भोग्नु पर्दैन। सुरुमा हामी यहाँ ऊ माथिल्लो शिविरमा आउँदाखेरि हामीलाई कसैले बोलाएर आएको होइन, भाउजूले सपना देख्नु भएछ। सपनामा चाहिँ उहाँले त्यहाँको बच्चाहरू कपडा नलाइरहेको देख्नु भएछ। अनि देखेपछि भाउजूले भन्नुभयो, बाबुलाई पठाउनु न, त्यहाँ गएर हेर्नु भन्नु, भुटानी शिविरमा पठाउनुहोस् त, त्यहाँ के अवस्था छ त्यहाँको, त्यो बुझ्न मन लाग्यो। उहाँ म त बच्चाहरू त सपनामा नाङ्गै खेलिरहेको देखेको छु भनिसकेपछि दाजुले अनि मलाई पठाउनु भयो। पठाएपछि म माथि आएँ। माथि आएर हामीले शिविरलाई हेऱ्यौँ। त्यहाँको चाहिँ समस्याहरू बुझ्दै गर्दा त्यहाँका सरहरूले हामीलाई जाडो महिना आउँदैछ, बालबालिकाको लागि कपडा ल्याइदिनुहोस् भनेपछि मैले दाजुलाई भने, दाजुले भनेपछि अनि भाउजूलाई भन्नुभयो यसो त्यसो भए तुरुन्तै गरिदिनुहोस् ल, त्यो समय राख्ने काम होइन भनेर भन्नुभयो। त्यो भनिसकेपछि हाम्रो सरसँग अनि हाम्रो फेरि त्यहाँ पुगेपछि त्यहाँ आएपछि हाम्रो सरसँग चाहिँ हाम्रो भेटघाट त भएन, फोन मार्फत भेटघाट भयो। अनि सरले पनि यहाँको समस्याहरू बताउनु भयो। यहाँको समस्या बताएपछि के गर्नु उपयुक्त हुन्छ भनेपछि सरले पनि यस्तै गर्नुहोस् भनेर यसको लागि तपाईँले हामीलाई भन्दा पनि बढी धन्यवाद चाहिँ हाम्रो सरलाई दिनुहोस्। सर हामीसँग पल पलमा कनेक्सनमा बस्नु भएको थियो। अनि उहाँले यहाँको समस्याहरू हामीलाई बताउनु भएको थियो। यदि उहाँले हामीलाई यहाँको समस्या नबताउनु भएको भए आज हामी तपाईँहरूको सेवा गर्ने अवसर हामीले पाउने थिएनौँ। हामी त एउटा माध्यम मात्र हो, होइन? अनि विशेष चाहिँ हाम्रो सर हो, जोरदार ताली बजाएर हाम्रो सरलाई सबैजनाले धन्यवाद दिनुहोस् र उहाँले पल पलमा तपाईँको समस्याको चासो लिनुहुन्छ, तपाईँको बालबच्चाको छोरछोरीको उहाँले चाहिँ चासो लिनुहुन्छ। यस्तो एउटा असल अभिभावक तपाईँहरूले पाउनु भएको छ र यो नेसनल बाल दिवसको अवसरमा पनि हामी तपाईँहरूलाई त्यही भन्छु, जसरी उहाँ सरले तपाईँहरूलाई चाहिँ एउटा असल अभिभावकको चाहिँ भूमिका निर्वाह गर्नुभयो, त्यसरी तपाईँहरूले पनि आफ्नो बच्चाहरूलाई एउटा संस्कार सिकाएर असल अभिभावकको भूमिका निर्वाह गर्नुहोस् भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
आज उहाँबाट विद्यार्थी भाइ बहिनीका लागि स्वेटर बाँड्नका लागि आउनुभएको, बहुत दुःख गरेर आउनुभएको उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यस्तो कार्यक्रम अरू पनि ल्याइदिनुहुन्छ भन्ने आशा गर्दै उहाँहरूले अर्को साल पनि यसरी नै विद्यार्थीहरूलाई, बिचरा गरिब विद्यार्थीहरूलाई चाहिँ स्वेटर दिने कार्यक्रममा हामीले उहाँहरूलाई धन्यवाद दिनै पर्छ। यो वार्ड नम्बर 10मा दुःख गरेर आइपुग्नु भएको पनि थिएन होला सायद। आज उहाँहरू आएर स्वेटर वितरण गर्दाखेरि हामीलाई अत्यन्तै खुसी लागेछ। यो 10 नम्बर वाडाबाट उहाँहरूलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
आज हामीले यो कार्यक्रम गरिरहँदा पाल्नुभएका हाम्रा वडाका सदस्य वीरबहादुर बस्नेतज्यू उहाँ प्रमुख अतिथि हुनुहुन्छ र सँगसँगै आज हामीसँग मर्सी च्यारिटी एण्ड वेलफेयर फाउन्डेसन Pennsylvania युएसबाट हाम्रा के अरे सरको नाम इन्द्र बजगाई प्लस उहाँ विशेष हाम्रो म्याडम रुथ छेत्रीज्यूद्वारा उहाँको एकदमै के भन्ने उहाँहरूको मनलाई हामीले कसरी सम्मान गर्ने हामीसँग शब्द पनि छैन। 2081 सालको जाडो लाग्नुभन्दा अगाउ है स्वेटर बाँड्ने भन्ने खालको उहाँले हामीले नसोची नसोचिकन मेरो नम्बर कहाँबाट उहाँले पाउनुभयो र हामीसँग सम्वाद र वार्ता हुँदा हुँदै उहाँले 2 दिनमै चाहिँ हामी त्यहाँ लिएर वितरण गरिहाल्ने भनिसक्दाखेरि त्यस्तो कुराहरूलाई हामीले किन नस्वीकार्ने भन्ने कुराहरूलाई मैले त्यो कुराहरूलाई राखेर मैले यहाँको एक दुईजना मेरो मित्रहरूलाई मेरो टिमलाई मैले सेयर गरेँ। हामीले यहाँनिर एकदमै जोखिममा रहेको बालबालिकाहरूलाई चाहिँ पढाइरहेका छौँ। यहाँ आउने नानीहरू भनेको चाहिँ एकदमै निम्न अवस्थाको नानीहरूलाई हामीले यहाँनिर लिएर चाहिँ पठन पाठन गराउने गरेका छौँ। किनभने मेरी च्यारिटी एन्ड वेलफेयर फाउन्डेसनलाई चाहिँ म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। जुन म्याडमको चाहिँ सपना थियो त्यो उहाँले दिएको सपना चाहिँ आज साकार भएको म यहाँनिर गर्न चाहन्छु। उहाँलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ, ताकि हिजो हाम्रो परिवारबाट जानुभएको विकसित मुलुकमा जानुभएको छ, उहाँहरूको संस्था फलोस् फुलोस्, उत्तरोत्तर प्रगतिको कामना रहोस् भन्ने कुरा म यहाँ राख्दै।